मेरो देश बचेको छ त्यसैले म बाँचेकी छु। मेरो सिप जोस र जाँगर देशको निम्ति साँचेकी छु। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निष्पक्ष निर्णय मण्डल, गुरुवर्ग, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी सम्पूर्ण मित्रहरू स्वीकार्नुहोस् म सीता आचार्यको तर्फबाट हृदयाङ्ग नमस्कार। आज कोभिड जित्दैछ कर्णाली नामक फेसबुक पेजले आयोजित गरेको यस वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ कोभिड नियन्त्रणमा युवाको भूमिका। डिसेम्बर 2019मा चाइनाको युहानबाट सुरु भई विश्व भ्रमण गरी प्रत्येक मानिसको मन र मस्तिष्कमा त्रसित बनाउन सफल पेन्डामिक कोभिड भाइरसको पहिलो संक्रमित चाइनाको युहानको हुबेईमा फेला परेको थियो। सुरु सुरुमा त सामान्य होला भन्ने लागेको कोरोना भाइरसले पृथ्वीको आधा मानिसको मृत्यु बोकेर आएको छ भन्ने सायद कसैले कल्पना गर्नुभएको थिएन होला। सामाजिक दूरी र एक्लोपन नै मानिसको जीवन बन्नेछ भनेर कसैले कल्पना गर्नुभएको थिएन होला। कोरोना शब्द जति हामीले अरूको मुखबाट सुन्यौँ त्यति त हामीले आफ्नो जीवनमा आफ्नै नाम पनि आफ्नो मुखबाट उच्चारण गरेका थिएनौँ होला। कोरोनामा आधारित रही विश्वयास राईले कविता लेख्नुभएको छ। उहाँले कवितामा भन्नुभएको छ, हे मनुष्य, मलाई नसराप, म आफ्नो स्वयं इच्छाले संसारमा आएको होइन, तिम्रो आवेदन पत्र आएसँगै म संसारमा आएको हो। निश्चित रहौ, एक दिन म अवश्य फर्किनेछु, तर यहाँ मभन्दा पनि ठुला ठुला अरू आउनेछन् भनेर भन्नुभएको छ। उहाँको भनाइ जस्तै मानिसले प्रकृतिसँग गरेको खेलबारका कारण आज सोच्न नसकिने किसिमका रोगहरू आएका छन्। प्रकृतिले दिएको स्वच्छ हावापानीमा दुर्गन्ध मिसाएको कारण आज प्रति एक घन्टाको 10,000 तिरेर हस्पिटलको बेडमा अक्सिजन किन्न बाध्य भएका छौँ। यस्तो समयमा हाम्रो देशका युवावर्गहरूले गर्नुभएको निस्वार्थ भावनाको प्रेम एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। देशको उन्नति, समृद्धि, भलाइको निम्ति र त्यस देशको जनताको प्रति हृदयको अटल गहिराईदेखि गरिने निस्वार्थ भावनाले देश बचाउने शक्ति हो युवा। विश्वमाझ अमरताको बाटो पहिल्याउन आत्मदान गर्ने अनि विदेशी आक्रमणबाट देश बचाउने वीर रविरङ्गना हुन् युवा। मेरो विचारमा मलाई लाग्दछ इतिहासको पाना पल्टाएर हेर्ने हो भने प्रत्येक देशको सीमारेखा त्यस देशको युवाको रगतबाट कोरिएको छ। समृद्धिका साथ देश विकासका आधार मानिने युवा वर्ग नै समृद्धिका एकाकार आधार। काँधमा जिम्मेवारी, दिमागमा समझदारी, हृदयमा अटुट शक्ति बोकेका हाम्रा देशका युवा विदेशमा फोहोरको डङ्गुरमा हात चोपी एक टुक्रा रोटीसँग भोक साट्न बाध्य भएका युवा जनशक्तिहरूले आज खाडी मुलुकबाट गरेको सहयोग एकदमै अविस्मरणीय रहेको छ। सुनेको छु खाडी मुलुकमा जानुभएको युवाहरूसँग नेपालकै एयरपोर्टबाट गरिने व्यवहार फरक हुन्छ रे, बोलीमा प्रयोग हुने शब्द फरक हुन्छ रे, अनि उहाँहरूसँग यस्तो व्यवहार गरिन्छ रे जस्तो कि उहाँ 10 वर्ष जेल बस्न जाँदै हुनुहुन्छ वा 10 वर्ष जेल बसेर आउनुभएको छ। घरमा भएको खरको छानो फेरि टिनको छानो लगाउन भनेर विदेशिनु भएको युवाले यो समयमा आफूले टन्न पेट खाना खानुभएको छ वा छैन, आफ्नो घरमा अन्न पानी पठाउनु भएको छ वा छैन थाहा छैन, तर खाडीमा चुहाएको पसिनाको कमाइले आज स्वदेशमा अक्सिजन किनी पठाउनु भएको छ। हाम्रा आधा युवा शक्ति विदेशमा हुनुहुन्छ त आधा स्वदेशमै हुनुहुन्छ। जति स्वदेशमा हुनुहुन्छ उहाँहरू कोही डाक्टरको रूपमा त कोही आर्मीको रूपमा, कोही नर्सको रूपमा त कोही पुलिसको रूपमा, कोही सहयोगी हातको रूपमा त कोही पत्रकारको रूपमा कोभिड नियन्त्रण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। बिरामीको मृत्युसँग 24 घन्टा लडिराख्ने डाक्टर र नर्सको घरमा दुध खाने सानो बच्चा छैन भन्न अवश्य पनि सकिँदैन। कोरोनाले मृत्यु भई भएको लास व्यवस्थापन गर्ने आर्मी युवा शक्तिदेखि लिएर लकडाउनलाई कडाइमा सहयोग पुर्याउने पुलिस युवा शक्तिको आज ठूलो महत्त्वपूर्ण भूमिका रहेको छ। आफ्नो ज्यान धरापमा राखी आज देशको सेवामा जुट्नुहुने युवा शक्तिलाई म मौनताको फुलको माला अर्पण गर्न चाहे। मौनतामै माला चढाए, मौनतामै ताली सलाम छ उहाँ युवा वर्गहरूलाई जसले सहयोग गर्नुभएको छ भोको पेटलाई चामलले भरिएको थाली। अहिलेको परिस्थिति राष्ट्रको सर्वाङ्ग विकासमा लाग्नुपर्ने युवा जनशक्तिहरू वैदेशिक रोजगारको नाममा पलायन भइरहनु भएको छ। कतिपय युवाहरू कुलतमा फसेर राष्ट्रको उन्नति गर्नुको साटो दुर्गन्धीतर्फ आकर्षित हुनुभएको छ। मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने अभिव्यक्तिलाई उजागर गर्नु अब अति आवश्यक देखिएको छ। सभाध्यक्ष महोदय, मेरो विचारमा देशभक्ति केवल ओठ र बोलीले होइन, व्यवहारले दर्शाउनु पर्छ। मात्र एकपटक युवाको हातमा भएको साँचोको प्रयोग गरौँ त अनि हेरौँ देशको विकास हुन्छ कि हुँदैन। यो समयमा स्वदेशका युवाले मात्र होइन, विदेश मुलुकमा हुनुभएको युवाले समेत देखाउनु भएको देशभक्ति एकदमै अटुट र अविस्मरणीय रहेको छ। अन्तत म के भन्न चाहन्छु भने गर्व छ त्यो फेसबुक पेजलाई जसले आज कतिजनाको ज्यान गयो भनेर होइन, आज कतिजनाले कोभिड जित्नुभयो भनेर न्युज अपलोड गर्नुभएको हुन्छ।
जतिले देशको निमित्त दिनरात नभनी खटिनु भएको छ उहाँहरूलाई त खै कसरी कुन शब्दले सम्मान गरौँ र। तर जुन युवाको मनमा समाजसेवाको भावना छैन उहाँहरूमा पनि अब असल भावना जागृत हुन आवश्यक छ। भौतिक विकासलाई अनिकालदेखि समकालतर्फ, यथास्थितिदेखि उन्नतितर्फ लैजाने शक्ति नै युवा हो। कोभिड नियन्त्रण गर्नका लागि युवावर्गको खाँचो छ, नबिर्सनुहोला है, युवाकै हातमा देशको मुहार फेर्ने साँचो छ। आजलाई समयको मध्यनजर गर्दै यतिमै म बिदा हुन चाहे। हवस् त, धन्यवाद।